गीत, दोहोरी गीत, गजल भन्दा पनि गीत गाउँछु, नेपाली गीत गाउँछु। जनरालाई उति नै माया गर्छु र मलाई मन पराउने श्रोताहरू पनि मलाई लाग्छ हरेक जनराको हुनुहुन्छ जस्तो लाग्छ।
को भनेर भनिराख्नु भएको छ युट्युबमा।
यो दारीवाला साउथ इन्डियन हिरो जस्तो चाहिँ को हो त्यो चाहिँ?
गरेको काममा अलि हाम्रो कारणले केही खच्किन्छ।
ढाँटेको होइन, ढाँटेको होइन,
म त तिम्रो भइसके एकान्छा विद्यानाश आफू आफ्नो रैन।
म त तिम्रो भइसके एकान्छा, विद्यानाश आफू आफ्नो रैन। म त तिम्रो भइसके एकान्छा, विद्यानाश आफू आफ्नो रैन।
ए म त तिम्रो भइसके एकान्छिया विद्यानाश आफू आफ्नो रैन।
नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडिया हेरेर बसिरहनुभएका दर्शक श्रोतामा। आज पनि हामी उपस्थित भइसकेका छौँ र हामीमाझ आज को हुनुहुन्छ तपाईँहरूले देखिसक्नु भएको छ। लोकप्रिय गायक हुनुहुन्छ प्रमोद खरेलजी, त्यसै गरी लक्ष्मी मल्ल गायिका र सङ्गीतकार गायक पनि भन्दा फरक पर्दैन श्रीकृष्ण मल्ल हुनुहुन्छ। भर्खरै मात्रै धरो धर्म विद्यानाश एउटा चाहिँ नयाँ गीत सार्वजनिक भएको छ, जसमा आवाज दिनुभएको छ प्रमोद खरेल र लक्ष्मी मल्लजीले। त्यसमा सङ्गीत रहेको छ श्रीकृष्ण मल्लको र पल शाह र बेनिसा हमालको त्यसमा उत्कृष्ट अभिनय पनि हामीले देख्न सकिन्छ। धेरै दर्शक श्रोताहरूले हेरेर प्रतिक्रिया दिइरहनु भएको छ। हेर्न छुटाउनु भएको छ भने आफ्नै मन सर्च गरेर यहाँहरूले हेर्नुहोला।
आफ्नो मन
समग्रमा यहाँहरूलाई स्वागत छ।
Thank you, thank you.
धन्यवाद।
धरो धर्म विद्यानाश भर्खरै सार्वजनिक भएको छ र प्रमोदजी एकदमै बिजी हुनुहुन्छ, मेला महोत्सवको सिजन छ। यसरी साथीभाइहरूसँग बसिरहेको बेला पनि म कुनै सोमा जाँदैछु, म प्लेनमै छु जस्तो फिल हुन्छ होला। कस्तो कस्तो फिल हुन्छ यसरी बसिरहँदा चाहिँ?
अहिले पनि प्लेनमै छु जस्तो फिल लाग्छ होइन। दुईजना यो पुरै पाइलटहरू, मेरो दुईजना पाइलटहरू यहाँ हुनुहुन्छ।
तिनजनाको सेटमा
एयर होस्टेस चाहिँ भाउजू
होइन, दुईजनै पाइलट हो। उहाँ पाइलट, उहाँ को पाइलट, अनि उहाँ एकदम सङ्गीतकार, उहाँ गायिका एकदम पपुलर। अनि दुईजना पाइलटले मलाई यो धरो धर्म विद्यानाशमा राखेर, यो प्लेन धरो धर्म विद्यानाश,
हामी मात्र होइन, फेरि गीतकार कृष्ण केसीज्यू पनि हुनुहुन्छ।
कृष्ण केसीजी हुनुहुन्छ, उहाँ चाहिँ युएसमा हुनुहुन्छ। तर राम्रो, धेरै अगाडिदेखिको राम्रो थुप्रो गीत उहाँको चर्चित गीतहरू लेख्ने गीतकार कृष्ण केसीजीको शब्द, हाम्रो योगेश भाइको योगेश काजीको उहाँको एरेन्जमेन्ट हो यो।
हजुर,
अनि यो गीत मार्फत हामी आएको छौँ। उडिरहेछ प्लेन।
उडिरहनु भएको छ, अहिले पनि त्यो फिल भइरहेको छ।
हजुर।
र भनौँ न एउटा लोक फ्लेभरको, विशेष गरी त हजुरले सुगम गजलहरू होइन, अरू चाहिँ सुगमका चाहिँ धेरै गीतहरू गाइरहनु भएको, अब कतिपय फिल्मी गीतहरूमा पनि त्यो लोक फ्लेभरको त गाइ नै रहनु भएको हो, कता कति त आइ नै हाल्छ। तर एउटा विशुद्ध एउटा लोक गायिकासँगको यो धरो धर्म विद्यानाश सहकार्य गर्ने अवसर पाउँदाखेरि कस्तो लाग्यो र धरो धर्म विद्यानाशबारे के भन्न चाहनुहुन्छ?
मैले खास लोकगीत, दोहोरी गीत, गजल भन्दा पनि गीत गाउँछु, नेपाली गीत गाउँछु। नेपाली मान्छेहरूलाई, नेपाली अडियन्सलाई, नेपाली श्रोतालाई मनपर्ने गीत गाउन रुचाउँछु। चाहे त्यो लोकगीत होस्, चाहे गजल होस्, चाहे आधुनिक होस्, चाहे फिल्मी होस्, चाहे भजन होस्, होइन, चाहिँ सबै प्रकारको गाइरहेको छु। र झन् यो लोकगीत भन्ने त हाम्रो बेस हो, हाम्रो एउटा मुख्य मेन आधार, नेपाली पहिचान, नेपाली संस्कृति चिनाउने नै लोकगीत हो। लोक बेसमा आधारित गीत थुप्रो गाएको छु। मेरो गोप्य कुरा नै लोक बेसमा आधारित हो। आशिष अविरलजीको म्युजिक त्यो टिपिकल लोकगीतमै आधारित रहेको गीत थियो। त्यस कारणले गर्दाखेरि नेपाली मान्छेलाई अथवा जुनै संसारको जुनसुकै देशको मान्छेलाई छुने गीतै भनेको पहिला त त्यहाँको चाहिँ लोक म्युजिक हो, होइन। त्यस कारणले गर्दाखेरि मलाई पहिलोचोटि श्रीकृष्णजीले अफर गर्नुभयो लक्ष्मी मल्लजीसँगको यो भन्दा मलाई एकदम इन्ट्रेस्ट लाग्यो, किनकि थुप्रै त्यस्तो फ्यानहरू हुन्छ जसले हरेक प्रकारको गीतहरू सुन्न रुचाउनुहुन्छ र सकेसम्म एउटा हरेक गीतलाई उति नै माया, सम्मान र रेस्पेक्ट गर्दै मैले गीत गाएँ र यो उति नै मलाई मन पर्यो। यसको मेलोडी, यसको चाहिँ एरेन्जमेन्ट, यसको शब्दहरू एकदम इन्जोय भयो यो गीत गाउँदाखेरि।
दर्शक श्रोताहरूको प्रतिक्रिया चाहिँ जे होस् राम्रो नै पाइरहनु भएको छ। अब हजुरले भन्नुभयो लोक चाहिँ एउटा त्यो लोक फ्लेभरका गीतहरू त जसरी पनि गाइरहेकै छु, आइरहेकै भनेर, तर एउटा लोक गायिकासँगको सहकार्य चाहिँ यो हजुरको पहिलो।
एकदमै पहिलो मेरो त यो भनौँ न, यसलाई अब एक किसिमले यो दोहोरी भर्सनमा चाहिँ, दोहोरी फ्लेभरमा चाहिँ पहिलो गीत हो। धेरै अडियन्सले फिडब्याक एकदम राम्रो दिनुभएको छ, लोक गीतमा पनि सुहाउँदो रहेछ, म्याच हुँदो रहेछ भनेर रेस्पोन्स दिनुभएको छ कतिजनाले। अनि फेरि अनि लोकगीत गाउनुभएको अनि लोक गायकहरूले चाहिँ के गाउने टाइपको पनि कमेन्ट हेरिरहेको छु। त्यस्तो होइन, यो एउटा एक्सपेरिमेन्ट हो। मलाई एउटा इच्छा थियो कि यस्तो खालको गीतहरू पनि गाउँ भन्ने। अफर त कम आउँछ नि त हामीलाई त, आधुनिक फिल्मी अथवा गजल अथवा पुरै स्याड भर्सनको गीतहरू अथवा डान्स बिटको गीतहरू, फास्ट ट्र्याक यस्तो धेरै गाइरहेको। यो गीत गाउँदाखेरि मलाई चाहिँ पर्सनली म हरेक म्युजिकलाई रेस्पेक्ट गर्छु, हरेक जनरालाई उति नै माया गर्छु र मलाई मन पराउने श्रोताहरू पनि मलाई लाग्छ हरेक जनराको हुनुहुन्छ जस्तो लाग्छ। त्यो हिसाबले मैले हरेक जनरालाई मैले पनि उत्तिकै रेस्पेक्ट माया साथ दिनुपर्छ। म्युजिकमा लागेपछि म एउटा प्रोफेसनल गायक भएको हिसाबले भन्ने हिसाबले गाएँ र लक्ष्मी मल्लजीले एकदम राम्रो गाउनुभएको छ। बमजीको त पुरै यो धुवाधारै छ यो, अनि राम्रो गर्नुभएको छ।
फायरै भयो, विस्फोटै भइरहेछ।
उहाँ आफै एक्ट गर्नुभएको छ त्यो भिडियोमा। उहाँको त्यो विद्यानाश भन्ने चाहिँ मैले हेर्दा चाहिँ भिडियो जब रिलिज भएपछि मैले हेर्न पाएँ, खास चाहिँ यो भिडियो अगाडि हेर्नु पाएको थिइनँ, तर एकदम मलाई त उहाँको पार्ट चाहिँ झन् खतरा लाग्यो यो। अब पल बेनिसियाजीले राम्रो गर्नुभएको छ।
यो दारीवाला को भनेर भनिराख्नु भएको छ युट्युबमा।
यो दारीवाला साउथ इन्डियन हिरो जस्तो चाहिँ को हो, त्यो चाहिँ मन पऱ्यो भन्ने कमेन्ट पनि आइरहेको रहेछ, राम्रो लाग्यो।
म लक्ष्मीजीतर्फ लाग्दछु। एकदमै भनौँ न त्यो पछिल्लो समय हजुरलाई यो गीतहरू एल्बमहरूबाट पनि एकदमै लक लागिरहेछ कि। अब लोभी आँखा पनि एकदमै धेरै दर्शक श्रोताहरूले माया गरिदिनु भयो, युट्युबमा भ्युज पनि एकदमै राम्रो गइरहेको छ। फेरि प्रमोदजीसँग यो धरधर्म विद्यानाशले पनि राम्रो प्रतिक्रिया पाइरहेको छ। कस्तो लागिरहेछ?
अब यस्तो हुन्छ, खुसी त हामी अभियसली हुन्छौँ, किन भन्दाखेरि हामी अब उहाँको त एकदम फ्यान हो क्या म। अनि उहाँसँग
अटोग्राफ लिने होइन त?
सायद प्रत्यक्ष भेट भएको दुईजनासँगै आज पनि होला।
पनि मैले भनिरहेको थिएँ कि एकचोटि चाहिँ हामी गर्नुपर्छ, एउटा गीत गर्नुपर्छ त्यो मिलाएर भन्ने चाहिँ कुरा राखेकी थिएँ मैले श्रीकृष्ण बम मल्लज्यूसँग। अनि त्यही आधारमा पनि हामीले एउटा घरमा कुरा गरेर नै कृष्ण केसी दाजुको शब्द त भइहाल्यो, अब सबैजनाले त्यो कुरा नै गरेर नै उहाँसँग गाउनको लागि उत्सुकता थियो क्या, एकदम इच्छा थियो, त्यो त पुरा भयो।
हजुर,
त्यही हो, खुसी लाग्छ।
खुसी लागिरहेछ। जस्तो एउटा कृष्णजीले शब्द लेख्नुभयो होइन, श्रीकृष्ण बमल्लले त्यसको सङ्गीत तयार गर्नुभयो, त्यसपछि प्रमोद खरेलसँग चाहिँ एउटा सहकार्य गर्दैछु भन्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो? अब यो गीत त्यति सजिलोसँग गाउनको लागि एक्सेप्ट गर्नुहुने हो कि नहो कि के हो, कस्तो कस्तो अनुभव भइरहेको थियो त्यतिखेर चाहिँ?
त्यस्तो त हुन्छ, किन हुँदैन। अब उहाँहरू वर्षौँदेखि हामीले हेर्दै चिन्दै आएको थियौँ होइन, आएको हो। म भनेको त अब आज पाइला चालेको व्यक्ति नै हो। अब उहाँले गाएपछि त्यो गीत सुनेर पनि म गाउनको लागि पनि दुई तिनचोटि पनि आत्तिएर एकदम नसकेको के। हुन त जहिले पनि म त्यही भनिरहेको हुन्छु है, प्रयास गरेको हुन्छ, त्यसैले पनि हो। अलि पपुलर हुन्छ नि व्यक्तिसँग काम गर्दा चाहिँ एकदम म डराउँछु। अनि उहाँहरूले गरेको काममा अलि हाम्रो कारणले केही खच्किन्छ कि त्यो महसुस चाहिँ जहिले पनि हुँदो रहेछ क्या। मैले पनि त्यो प्रयास गरेकी छु उहाँसँग सँगै।
त्यो प्रयास गर्नुभएको छ र समग्रमा राम्रो पनि भइरहेको छ।
हजुर।
जस्तो भिडियोमा चाहिँ हामीले पल्सा र बेन्सा हमाल होइन नायक नायिकालाई देख्न पाउँछौँ होइन, उहाँहरू चाहिँ आज यहाँ देखिनु भएको छैन, किन आउनु भएन?
होइन, अब यो चाहिँ अब यस्तो क्रमबद्ध रूपमा अब प्रमोदजीलाई गएको थियो, त्यसपछि अब लक्ष्मीजीसँग गयो होइन। अन्त अब मेरो पालो आउने हो कि नआउने टाइपको भएको थियो। अब यो कस्तो भने अब पलजीको भोलिबाट फिल्मको टिजर पनि आउट हुने, अनि फेरि आज त्यसको व्यवस्थापनको लागि पनि उहाँहरू चाहिँ दौडधुपमा हुनुहुँदो रहेछ। अनि बेनिसाजी चाहिँ अहिले इन्डियामा हुनुहुन्छ, उहाँ चाहिँ पढ्दै, त्यो कारणले पनि उहाँ चाहिँ आउनु भएको छैन आज।
म आउँदै थिएँ श्री दाजुतर्फ, हाम्रो एलिनाजीले चाहिँ बिचमै ओभरटेक गरिदिइहाल्नु भयो। दादाको चाहिँ यसमा सङ्गीत छ होइन, र एकदमै राम्रो भएको छ।
हजुर।
पछिल्लो समय लोक साङ्गीतिक बजार पनि अलिकति भनौँ न हरेक कुरामा चाहिँ फराकिलो बन्दै गएको छ केही वर्ष पहिलाको भन्दाखेरि। तपाईँले यो सङ्गीत तयार गरिसकेपछि प्रमोदजीलाई नै गाउन दिन्छु यो लक्ष्मी मल्लसँग भन्ने सोच चाहिँ कसरी आयो?
होइन, यस्तो अब प्रमोदजीले पनि अघि भनिसक्नुभयो, हामी चाहिँ कस्तो भने कुनै विधागत हिसाबले हामी बाँडिनु खण्डन हुनुभन्दा पनि जस्तै समग्र एउटा हामी नेपाली गीत सङ्गीतको लागि चाहिँ हामी अहिले पाइला चलिरहेका छौँ होइन। जस्तै हिजोको दिनमा फिल्ममा जस्तै अब समजित दाईको पालामा जस्तै सुन सुन सनम होइन लगायतका गीतहरू अब सबै एउटा लोक टचमा गीतहरू सबै नेपालीहरूले मन पराउनु भएको थियो। अब बिचमा पनि हामी अब धेरै सुगम सङ्गीतका गीतहरू धेरै सहकार्य गऱ्यौँ उहाँले र मैले पनि, त्यो पनि धेरै मन पराइदिनु भएको थियो। त्यो बेलामा कस्तो थियो, समय नै गीत सुन्ने बेला थियो कि त्यो बेलामा जस्तै मोबाइलको भर्खरै नेपालमा विकसित हुँदै थियो, चिप्सहरू चलिरहेको थियो, गीत फिजिकल मार्केट भनौँ न, अब एउटा अडियो सिडीबाट डिजिटल मार्केटतिर गीत गइरहेको थियो। भनेपछि अहिले कस्तो छ भनेपछि गीतसँगै सुन्नेसँगै अहिले हेर्ने पनि आइरहेको छ नि त। पछिल्लो समयमा मान्छेहरू एकदम नेपालमा हाम्रो नेपालीहरू अहिले एकदम नाच्नको लागि होइन रमाइलोको लागि तछाड माछाड गरिरहनु भएको छ। अब त्यो बेलामा हामी गरिरहेको सहकार्य एउटा गीत, हामी त गीतको लागि हो नि त होइन, लोकगीत दोहोरी गीत भन्नु भने हामी त एउटा दोहोरीलाई हामीले सम्मान गरेर केही फ्युजन गरेर हामी चाहिँ यो धर्म विद्यानस तयार पारेका छौँ। लाग्छ अहिले युट्युबको कमेन्ट हेर्दा पनि हामीले राम्रो काम गरेका छौँ जस्तो लाग्छ। जहाँ एउटा परमको वाह वाह यस्तो यस्तो फ्यानहरू होइन, यस्तो खतरा गाउनु रहेछ प्रमोद दाइले, हामी त सोचेका पनि थिएनौँ टाइपको। किन नदिने त नि, जस्तै हामी खेल्ने ठुलो चौरमा हामी खेल्न सक्छौँ भनेपछि हामी एउटा सानो चौरमा किन खेल्ने होइन, एउटा ठुलो खुला मैदानमा गएर खेल्नुको मजा नै फरक छ। किन हामी गीत सङ्गीतको एउटा खुला ठाउँमा नै बसेर हामी गीत सङ्गीत निर्माण गर्नुपर्छ, गीत सङ्गीत हाम्रो दर्शक श्रोताहरूलाई दिनुपर्छ। जुन जहाँ लाग्छ हामी दर्शक श्रोताहरूले एकदम रुचाइदिनु भएको छ। हजुर
जस्तो हजुरले यो सङ्गीत तयार गरेर प्रमोदजीलाई सुनाउनु भयो नि, लक्ष्मी मल्लसँग चाहिँ हजुरले भोकल दिनुपर्ने भयो भनेर उहाँले त्यो सुन्दा बित्तिकै ओके भन्नुभयो कि केही अलि मेहनत लाग्यो उहाँलाई यो गाउन रिक्वेस्ट गर्नको लागि?
हजुर हजुर हजुर। होइन, के अरे हाम्रो चाहिँ यो प्लानिङ चाहिँ पहिल्यैबाट हो, एउटा गरौँ, एउटा फरक धारको गीत गरौँ भन्ने होइन। जस्तै कस्तो भने अब म त सुगम सङ्गीतमा काम गरिरहेको मान्छे, अब दोहोरीको बारेमा पनि किन म बागलुङमा जन्मेको मान्छे हो होइन, दोहोरीको बारेमा पनि मैले हिजोको दिनमा प्रतियोगितामा नै 1,20,000मा जितेको मान्छे, म लाइभ दोहोरी खेल्न पनि आउँछ मलाई होइन। म काम मात्र मैले कम गरेँ। जस्तै लोकगीतमा आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, बुढेसकालमा एक्लै छोडी बाबा छुट्दाखेरि, छिनछिनमा रुन्छे होला, आँसुले मुख धुन्छे होला, परदेशी हो छोरा सम्झेर बिरै कार्कीज्यूले गाउनुभएको गीत मैले बिचबिचमा यस्तै खुराकहरू धेरै किसिमका दिइरहेको छु होइन। अब कतिजनाले सम्झिनुहुन्छ, कतिजनाले सम्झिनु त्यो आफ्नो ठाउँमा छ, किनभने हामी पर्दा पछाडिको कम्पोजर भन्ने चाहिँ। अनि यसै सिलसिलामा जस्तै अब प्रमोदजीसँग एउटा फरक काम गरौँ भन्ने तय थियो, त्यो चाहिँ अब मैले कम्पोज गरेर उहाँलाई सुनाएँ होइन। सुनाएपछि एक उसमै हो हामी चाहिँ होइन, यो त गर्नुपर्छ भन्नुभयो उहाँले पनि, त्यसरी नै गरेँ एकदम एकदम।
त्यसरी चाहिँ काम अगाडि बढ्यो। दा जस्तो केही वर्ष पहिला नेपाली लोकगीतमा जस्तो अहिले जसरी बेनिसा र पलजीले चाहिँ त्यसमा अभिनय गरिरहनु भएको छ, प्रमोदजीले त्यो गीत गाउनुभएको छ।
हजुर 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 हजुर।
केही वर्ष पहिला चाहिँ जस्तो राजु परियार र बिमा कुमारी दुराले गाएको एउटा लोकदोहोरी गीतमा तपाईँले अभिनय गरिदिनु पर्यो भनेर कुनै नायक नायिकालाई रिक्वेस्ट गर्दाखेरि ए लोकदोहोरी हुँदैन भन्ने खालको पनि धेरैले भोग्नुभयो।
हो हजुर।
त्यो बेलाको र अहिलेमा चाहिँ के चाहिँ फरक छ के? जस्तो अहिले चाहिँ जसलाई रिक्वेस्ट गरे पनि गायक होस् नायक होस् नायिका होस् होइन।
ओ मैले बुझिसकेँ। अहिले पछिल्लो समयमा कस्तो पनि छ भनेपछि जस्तै फिल्मी क्षेत्रका कलाकारहरू आएर दोहोरी खेल्नुहुन्छ।
हजुर
अब जस्तै प्रमोदजीले दोहोरी गाउनुभयो भने एक किसिमको त्यो कस्तो भने मान्छेलाई हामी जस्तै एउटा प्रोजेक्ट तयार पार्ने बेलामा होइन, जस्तै तपाईँको हिजोको दिनमा एकदम कस्तो नि गाउँमा थियो कि लोकगीत होइन, सहरमा आउने बेलामा जस्तै सहरका मान्छेहरूले गाउँको यो लोकगीत हो, गाउँलेले मात्र गाउने हो, गाउँलेले बनाउने हो होइन, त्यो टाइपको थियो भनेपछि अहिले त्यो गाउँको लोकगीतलाई हामीले चाहिँ सहर पसालेका छौँ।
गाउनुभयो। हजुर
जुन कि अहिले सहरमा जस्तै धेरै पार्टी प्यालेसहरूमा होइन, धेरै रमाइलो गर्ने ठाउँहरूमा जस्तै गीत बज्ने बेलामा हिजो हिन्दी गीतहरू बजाउनु पर्थ्यो भनेपछि अहिले जस्तै नेपाली लोकगीतहरू नै अहिले धेरै ठाउँमा बजिरहेको अवस्था छ। त्यो कारणले गर्दा हामी राम्रो चिज तयार पारौँ होइन, लोकगीतलाई एउटा लोकगीतको एउटा कुनै चिजहरू पनि हामीले नमारेर गर्दा जस्तै हामीले फिल्मी क्षेत्रका आर्टिस्टहरूदेखि लिएर होइन सबैजनालाई एउटा सुट हुने खालको काम गऱ्यो भनेपछि अब यो फिल्म, यो लोकगीत, यो भजन, यो आधुनिक भन्ने चाहिँ रहँदैन। किन भन्दा त्यो चाहिँ काम गरिसकेपछि त्यो ठाउँमा चाहिँ हामीले पूर्णता चाहिँ दिनु पऱ्यो कि त्यो सुहाउनु पऱ्यो, सुट हुनु पऱ्यो होइन। जस्तै अब प्रमोदजीले अहिले गीत गाउनु भएको छ, जस्तै त्यो धेरै उसबाट हेर्दा पनि सुट भएको छ कि, जस्तै उहाँले गाएका जस्तै रातो टिका निधारमा पनि राम्रो सुनियो भनेपछि होइन, जस्तै अब तपाईँको धेरै आधुनिक गीतहरू पनि राम्रो सुनिएको छ भनेपछि यो पनि आफ्नो ठाउँमा राम्रो छ। त्यो भएर हामीले चाहिँ बिगार्नु भएन, भत्काउनु भएन, तर राम्रो गर्नको लागि चाहिँ गर्दा हुन्छ जस्तो लाग्छ मलाई।
सङ्गीतकार गायक गायिका हाम्रो साथमै रहिरहँदाखेरि एकहोरो म धेरै बोलेँ भने पनि तल कमेन्ट आउँछन्, कति धेरै बोलेको, हामी गीत सुन्न नपाउने।
होइन होइन, भाउजू छेउमा बस्नु भएको छ, दाइ छेउमा बस्नु भएको छ, बिचमा प्रमोद दाइ हुनुहुन्छ होइन। र यही विद्यानाश गीतमा चाहिँ दाइ तपाईँ दोहोरी गाउनु कतिको पर्फेक्ट हुनुहुन्छ?
ए यो कस्तो हो नि, खास चाहिँ यो लाइभ दोहोरी त म कहाँ पर्फेक्ट होला र होइन।
लाइभ दोहोरी
मैले यो गीत पनि, मैले चाहिँ यो गीत गाउँदाखेरि मैले गीत गाएँ भन्दा पनि लोक फ्लेभरको गीत गाउन सिकेको चाहिँ फिल भयो मलाई चाहिँ। म चाहिँ सिकारु हुँ लोकगीतको क्षेत्रमा। यहाँ चाहिँ धुरन्धुर गायक गायिकाहरू हुनुहुन्छ, एकदम पपुलर गायक गायिका हुनुहुन्छ, जसले लोकगीत, लोक फ्लेभरको गीत लोक टेक्निकमा एकदम पर्फेक्ट गाउनुहुन्छ। अब म त त्यसरी गाउन सक्दिनँ, म त्यो जनराबाट आएको पनि होइन। अनि मलाई चाहिँ एकदम यो चाहिँ यो सिक्ने अवसर हो, मैले सिकेको मात्रै हो खास चाहिँ यो होइन। उहाँले भने जस्तो एउटा एक्सपेरिमेन्ट हो र म यो क्षेत्रको लागि चाहिँ म सिकारु गायक हो। र मैले लक्ष्मीजीहरू जस्तो यहाँ उहाँहरू पपुलर जस्तो अरू धेरै गायिका जस्तो चाहिँ म खास गाउन सक्दिनँ र मैले यो कोसिस गरेको हो, सिकेको हो। त्यस कारणले यो क्षेत्रको लागि चाहिँ म एकदम ट्रायलमा छु क्या। लाइक अब
भन्नको खोजे चाहिँ मैले बहिनीले भनेको कुरा बुझिसकेँ, एउटा चाहिँ गाइदिनुहोस् भन्न खोज्नु होला।
होइन, एक टुक्का दाइको मुखबाट सुन्छौँ होइन, त्यसपछि अनि दोहोरी दाइ र भाउजूको चाहिँ दोहोरी सुन्छौँ,
दोहोरी
ए ए
तपाईँले ताली बजाइदिनु गर्नुहुन्छ।
एक एक टुक्का चाहिँ दुईजनाले गाउनु पर्यो।
यस्तो यस्तो गर्छु, यो एक लाइन सुनाएर म यो ठाउँ छोडिदिन्छु होइन।
होइन होइन होइन
उहाँहरू दोहोरी उहाँहरूको राम्रो जान्छ नि त, त्यस कारणले म एक लाइन गाएर म बिदा लिन्छु अनि उहाँहरूले दोहोरी लामै खेल्नुहुन्छ।
होइन, अघिदेखि घडी हेरिराख्नु भएको छ होइन, आज पनि प्लेनकै
हजुर,
दाइको फ्ल्याट छ।
यात्रा छ,
मेरो फ्लाइट छ अहिले, धरान जानु छ अनि फेरि कन्सर्ट छ। तिम्रो माया मुटुमा धेरै छ, तिम्रो माया मुटुमा धेरै छ, माया भन्ने चिज पनि के रहेछ, धरो धर्म विद्यानाश ढाँटेको छैन, ए ढाँटेको होइन, ढाँटेको होइन,
म त तिम्रो भइसके एकान्छा, विद्यानाश आफू आफ्नो रैन।
ए म त तिम्रो भइसके
कान्छा, विद्यानाश आफू आफ्नो रैन।
Thank you.
ढिलो आयो कडायो हुन्छ नि।
Thank you. उहाँहरूले अब दोहोरी खेल्नुहुन्छ, म मेरो फ्लाइट छ, म सबैसँग बिदा माग्छु, फेरि भेटौँला। र यो एउटा मेरो, मैले भने नि, मैले एउटा एक्सपेरिमेन्ट, एउटा मैले सिक्दै गरेको गीत हो यो क्षेत्रमा र कतिपय कमी कमजोरी हुन्छन्, तर मेरो एउटा लोकगीत, लोक स्रष्टा, लोक सर्जक र नेपाली लोक संस्कृतिप्रतिको माया, स्नेह र एउटा रेस्पेक्ट मैले गर्ने उसले यो गीत गाएको छु। कस्तो लाग्छ प्रतिक्रिया अझै दिनुहोला, हेर्नुहोला, सुन्नुहोला। आगामी दिनमा पनि गीत यस्तो खालको गीतहरू आउन सक्छ।
गीतको टाइटल भेटिएको छैन।
र अहिलेसम्मको यो साथ सहयोगको लागि लक्ष्मीजी, श्रीकृष्णजी, हाम्रो कृष्ण केसीजी, हाम्रो एरेन्जर योगेशजी, अनि हाम्रो आफ्नो मन युनिट, यसको डिरेक्टर शिव विकजी, हजुर, सबैजना र सबै श्रोता दर्शकलाई thank you so much, thank you,
आफ्नो मन युट्युब च्यानल प्रड्युसर अनिल केसीज्यू, धेरैजना हुनुहुन्छ, हामी टिम छौँ एउटा होइन।
शुभयात्रा दाइ।
thank you, thank you.
प्रमोदजीले चाहिँ एक टुक्का गाएर सुनाइसक्नु भएको छ। अब हामी धरो धर्म विद्यानाश लक्ष्मीजीको आवाजमा एक टुक्का सुन्छौँ र हाम्रो सङ्गीतकार गायक गायिकाको एकछिन हामीले दोहोरी पनि रमाइलो गर्छौँ।
भाउजू पानी खाने हो?
हो कि ए धरो धर्म
अच्छा, किन अघिबाट कन्टिन्यू।
उहाँले के कतिबाट होइन यतिबाट छ है। ल, एकछिन पनि तिमीलाई नदेख्दा मुटुको चाल रोकिन्छ नभेट्दा, धरो धर्म विद्यानाश ढाँटेको होइन, ए ढाँटेको होइन, ढाँटेको होइन, म त तिम्रो भइसके एकान्छा, विद्यानाश आफू आफ्नो रैन, म त तिम्रो भइसके एकान्छा, विद्यानाश आफू आफ्नो रैन।
वाउ।
अब दोहोरी जाओस् न त।
अब दोहोरी।
अब दादाले अघि पनि भनिसक्नु भएको छ, म पर्फेक्ट दोहोरी होइन के अरे स्टेज गाएको 1,20,000 त मैले पुरस्कार भने चाहिँ अघि नै भनिसकेको छ। अब लक्ष्मीजी त झन् एकदमै यो प्रतियोगी गायिकाको रूपमै आउनुभएको हो।
यतै स्केल।
त्यो तपाईँहरू भेट हुँदा पनि उहाँ पनि गाउँदै आउने र हजुर पनि गाउने क्रममै भेट भएको यी चिजहरू चाहिँ युट्युबमा खोज्यो भने पहिला पनि हामीले कुराकानी गरिसकेका छौँ। अब यी चिजलाई नलम्ब्याउँ र अब आज चाहिँ हामीले एकछिन चाहिँ दोहोरी चाहिँ सुन्नै पाउनुपर्छ।
एकदम। एलिनाले हेरेको हेरैछ,
मैले
मेरो जिउमा त्यस्तो चिज के रहेछ, धरो धर्म विद्यानाश ढाँटेको होइन, ए ढाँटेको छैन, ढाँटेको छैन, म त तिम्रो भइसके सानानी, विद्यानाश आफू आफ्नो रैन, ए म त तिम्रो भइसके सानानी, विद्यानाश आफू आफ्नो रैन।
हे त्यो नानीले छैन नि टेरेको टेरेको, तिम्रो जुङ्गा होला नि हेरेको, धरो धर्म विद्यानाश ढाँटेको होइन, ए ढाँटेको होइन, ढाँटेको छैन, म त तिम्रो भइसके एकान्छा, विद्यानाश आफू आफ्नो रैन, हे म त तिम्रो भइसके
ढाँटेको होइन, म त तिम्रो भइसके एकान्छा, विद्यानाश आफू आफ्नो रैन, ए म त तिम्रो भइसके एकान्छी, विद्यानाश आफू आफ्नो रैन।
विद्यानाश आफू आफ्नो रैन।
होला अब मैले नि के गर्ने के गर्ने, मेरो जुङ्गा सबैलाई मन पर्ने, धरो धर्म विद्यानाश ढाँटेको होइन, ए ढाँटेको होइन, ढाँटेको छैन, म त तिम्रो भइसके एकान्छी, विद्यानाश आफू आफ्नो रैन, ए म त तिम्रो भइसके एकान्छी, विद्यानाश आफू आफ्नो रैन।
म त तिम्रो भइसके एकान्छा, विद्यानाश आफू आफ्नो रैन। आएन है दोहोरी। अब जुङ्गा मेरो सबैलाई मनपर्ने अरे, अझै गाउनुपर्छ हो।
अनि जुङ्गाहरूलाई मन परेपछि त तपाईँलाई डाहा हुनु पऱ्यो नि त।
फेरि नराम्रो शब्द नि गाउनु भएन है।
दोहोरीलाई एकछिनमा जोडौँला। तपाईँले चाहिँ त्यो यसो दिमागमा चाहिँ शब्दहरू चाहिँ राखिराख्नु जस्तो जुङ्गा पनि एकदमै राम्रो छ दाइको होइन, कतिको प्रशंसा गर्छन् दाइ तपाईँको जुङ्गाको बारे?
म भन्छु
ल यता यतै उत्तर चाहिँ
जुङ्गाको मात्रै फ्यान हुनुहुन्छ क्या धेरै, उहाँ धेरै कमेन्ट गर्नुहुन्छ जुङ्गा भएको फोटो राख्दाखेरि नि I like जुङ्गा भन्नुहुन्छ क्या सबै।
अच्छा, अनि अब जस्तो हामीले चाहिँ त्यो टिकटकमा पनि हेरिरहेको हुन्छ क्या तपाईँका फ्यान फलोवर्सहरू, तपाईँका शुभचिन्तकहरूले त्यो टिकटक पनि अब जे होस् त्यहाँ हेरिरहनु भएको हुन्छ, कमेन्ट गरिरहनु भएको हुन्छ, कस्तो त्यो चुलबुल कति धेरै माया चाहिँ त्यहाँ देखिएको हुन्छ क्या, अलिकति फरक एक्स्ट्रा टाइपको होइन,
खास यस्तो हुन्छ, त्यसमा म के भन्छु भने हामी अरूको चाहिँ के कस्तो छ त्यसमा चाहिँ अब थाहा भएन होइन। हामी टिकटक गराउने बेलामा अब त्यति हामी त्यो भनौँ न अब टिकटकको बारेमा धेरै ज्ञान भएर पनि होइन, अब त्यो हामी लोभी आँखा रिलिज गर्ने बेलामा अब नानीले छोरीले बनाइदिएको आइडिया मेरो हाम्रो त झन् अझ होइन। खास त्यसमा के छ भने अब टिकटक गर्ने बेला अन्यले जस्तो लाइट मिलाउने यता गर्ने, अनि त्यसपछि धेरैचोटि सुट गर्ने यता, हामी चाहिँ जसको गीत जे गर्दा पनि एक सोटमै राख्यो, अनि त्यसपछि अब त्यो जे आउँछ त्यसमा रियालिटी नै हुन्छ होइन। त्यो रियालिटी भएको हुँदा त्यो वास्तविक जे कुरामा पोखिएको हुन्छ नि त्यसमा वास्तविकता झल्केको नै त्यो सौन्दर्य हुन्छ।
वास्तविकता झल्किएको भन्नु। भाउजू अब त्यो लक्ष्मीजी काट्दैन किन भन्नु, लक्ष्मीजी चाहिँ अब त्यो भन्नुहुन्छ नि वास्तविक एउटा चाहिँ त्यो माया झल्किएको हो भनेर सिरिदाले होइन। अब जुङ्गाको प्रशंसा गर्नेहरू पनि प्रशस्तै रहेछन्, यस्तो ह्यान्डसम पनि रहेछ, त्यो माया चाहिँ त्यही टिकटकमा मात्रै झल्किएको हो कि रियल लाइफमा पनि उत्तिकै छल्किरहेछ क्या?
होइन होइन, यस्तो हुन्छ, कस्तो भन्दाखेरि जे कुरा पनि रियलमा जे हुन्छ नि हामी चाहिँ त्यही, किन भन्दा मलाई चाहिँ धेरै चाहिँ यो रुन धुन चाहिँ आउँदैन क्या, अनि त्यही भएर पनि एकदम रोमान्टिक, अरूले चाहिँ एकदम स्टोरी बनाएर होइन गर्नुहुन्छ टिकटक, अनि म चाहिँ जहिले पनि यो रुनी चाहिँ मलाई लाउँदै नलाइस्यो भन्छु, अनि जहिले पनि म टिकटकमा जस्तो देखिन्छु त्यस्तै टाइपको नै छु म।
अलिकति दुब्लाउनु भएको हो पहिलाभन्दा?
70बाट 75 अलि धुलाएको छु।
भन्दा एउटा कुरा मैले आजभन्दा 5 वर्ष पहिला पनि यो जोडीलाई इन्टरभ्यू राखेर सोधेको प्रश्न र त्योमा किन पुरा हुन पाएन जनता जान्न चाहन्छन् श्री दाई।
के थियो होला त्यो बेलामा 5 वर्ष अगाडिको? अब त्यो
मैले पनि सायद बुझेको
के हो, केमा चाहिँ त्यसमा के छ प्राविधिक गडबडी?
केमा हो? अब त्यो बिस्तारै, किन भन्दा अब हामी पहिला स्ट्रगल गऱ्यौँ होइन। पहिला अब म साङ्गीतिक क्षेत्रमा छिर्ने बेलामा अब जस्तै लक्ष्मी मल्ल, अब जस्तै त्यो बेलामा नानी एरोनाको जन्म भएको थियो। त्यसपछि म भनौँ न अब दिनानुदिन स्टुडियोतिर व्यस्तदेखि लिएर अब एउटा आफ्नो दैनिकीलाई बढाउने क्रम भयो। त्यसपछि अब फेरि लक्ष्मी पनि एउटा गाउने गायिका घरमा भइसकेपछि अब उनलाई पनि अगाडि ल्याउनु पर्छ भनेपछि हामी सेल्फी गीत रेकर्ड गरेपछि यसपालिको तिजमा मलाई आइफोन किनिदिनु, त्यो गीत पनि रुचाइदिनु भयो। त्यसपछि फेरि एउटा दोहोरी गरौँ भन्ने भयो।
त्योभन्दा नि हजुरहरूको मायाको कारणै हो भन्नुपर्छ क्या।
अनि त्यसपछि तपाईँको अब लोभी आँखा पनि चल्यो, त्यो मान्छेले हेरेको रहेछ होइन। फेरि अहिले पनि अब यो हामी धर्म विद्यानसकै कर्म छ। हामी कस्तो भने आफ्नो बारेमा भन्दा पनि हामी एउटा सृजनात्मक कुराहरूमा हामीले ध्यान दिइरहेको छौँ। अब त्यो बहिनीले भनेको कुराहरू पनि अब बिस्तारै बिस्तारै त्यो माग पनि अब 5 वर्ष चाहिँ कुर्न नपर्ला।
हो,
अब त्यो चाहिँ अब हामी छिटो नै गर्छौँ।
होइन, माया गरिदिनु भएको छ। अब यताउता मेला महोत्सवमा हिँड्नुपर्छ, यसरी हजुरहरूले बोलाइदिनुहुन्छ, त्यहाँ पनि पुग्न पर्ने हुन्छ, त्यो पनि हुनसक्छ।
त्यतातिर सोच्ने फुर्सदै पाए
होइन, त्यता स्याहार सुसारतिर लाग्यो भने फेरि यतातिर भेट्न होला हजुरहरू हामी भनेर।
हामी आफै आउँछौँ।
हामी आफै आउँछौँ, चिन्ता नगर्ने।
कुरा ठिक ठाउँमा आयो नि त।
अब अन्त्यतिर पनि छौँ कुराकानीको।
हजुर
अब श्रीकृष्ण बम मल्लको सङ्गीतमा शब्दमा रहेका धेरै गीतहरू तपाईँहरूले माया गरिरहनु भएको छ, सुन्न पाइरहनु भएको छ। लोक अब आधुनिक होइन, धेरै किसिमका सिर्जनाहरू छन्।
हजुर
अघि पनि थोरै दाइले एउटा अलिकति शब्द भन्नुभएको थियो, आमा तिमीले लगाएको, यो हामीले एक टुक्का सुन्छौँ र हामी बिदा माग्छौँ।
हजुर,
त्यो चाहिँ एकदमै धेरै
thank you. एकदम, किन भन्दा धेरैजनाले मन पराइदिनु भयो, अझ विदेशमा बस्ने नेपाली दाजुभाइहरूले एकदम मन पराउनु भएको। र यो फेरि कस्तो भने आमाको मुख हेर्ने दिनको लागि त यो एउटा एकदम राम्रो प्रपर्टी पनि बनेको छ। मैले धेरै गीतहरू गरे पनि मैले जुन ठाउँमा जाँदा पनि आफूले सम्झिने गीत पनि हो यो। म थोरै गुनगुनाउँछु, जसलाई बिरै कार्कीज्यूले गाउनुभएको छ पहिला, म चाहिँ थोरै गाउने प्रयास गर्छु। आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, बुढेसकालमा एक्लै छोडी बाबा छोड्दाखेरि, छिनछिनमै रुन्छौ होला, आँसुले मुख धुन्छौ होला, परदेशी हो छोरो सम्झेर, आमा परदेशी हो छोरो सम्झेर। Thank you.
एकदमै लोकप्रिय गीत, धेरै दर्शक श्रोताको मनमा बसेको गीत आज पनि दाइको मुखबाट सुन्न पाइयो।
हजुर हजुर
एकदमै आभारी छौँ र यो अमूल्य समयको लागि पनि एकदमै धेरै आभार प्रकट गर्दै हामी अन्त्यमा छौँ।
हजुर।
यतिखेर विभिन्न मिडियाबाट हजुरहरूलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता, हजुरका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त आज हामीलाई यसरी माया गरेर जस्तै धरधर्म विद्यानस हिजोबाट बजारमा हामी पठाएका छौँ। रेस्पोन्स निकै नै राम्रो आएको छ। कृष्ण बहिनी, सम्पूर्ण पत्रकार, हाम्रो मिडियाकर्मी साथीहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
एलिना बहिनी
सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने आफ्नो मन युट्युब च्यानलबाट हजुरहरूले पहिला लोभी आँखा एकदम मन पराइदिनु भएको थियो। अब हामी अहिले धरधर्म विद्यानस लिएर आएका छौँ। जस्तै गीतकार कृष्ण केसीजी हुनुहुन्छ, यसको प्रड्युसर अनिल केसीजी हुनुहुन्छ। हामी एउटा टिम छौँ। बसन्त थापाज्यूसँग हामी लोभी आँखा 2 फेरि हामी तत्काल ल्याउँदैछौँ होइन।
लिएर आउनेछौँ।
यो पालि हामी प्रमोद खरेलज्यूसँग फरक गीत लिएर आएका छौँ।
हजुरहरूले अहिले हामी के पनि भन्न चाहन्छु भनेपछि युट्युब च्यानलमा केही गडबडी आएको छ, जस्तै धेरैजनाको तल कमेन्ट पनि आएको छ, जस्तै गीत टाइटल हान्दा चाहिँ भेटिएको छैन, अहिले हान्दा पनि हामी भेटिरहेको छैनौँ। यो हामी समस्या पक्कै पनि समाधान गर्नेछौँ। हजुरहरूले गीत सर्च गर्ने बेलामा जस्तै हामी जुन अहिले विषयवस्तुमा हामी बोलिरहेका छौँ, यो गीत सर्च गर्नको लागि हजुरहरूले हेर्नको लागि जस्तै प्रमोद खरेल न्यू दोहोरीसँग हजुर हान्दा पनि हजुरको यो गीत आउने गर्छ। जस्तै लक्ष्मी मल्ल हान्दा पनि हजुरहरूले आउने गर्छ। जस्तै आफ्नो मन युट्युब च्यानल सर्च गर्नुभयो भने पनि आउने गर्छ। गीतलाई माया गरिदिनु होला, हजुरहरूले सेयर गरिदिनु होला। हामी अर्को अझै सशक्त गीतहरू ल्याउन पाऊँ। धन्यवाद। केही?
सम्पूर्ण यहाँ हुनुभएको मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको साथ र सपोर्टले मात्रै हामी सफल हुन्छौँ। जहिले पनि हिजोका दिनमा लोभी आँखामा पनि हजुरहरूले यत्तिकै साथ दिनुभएको थियो, सपोर्ट गर्नुभएको थियो र हामी करोड 2 करोड क्लब क्रस गर्न सकेका छौँ।
के पनि लोभिया।
त्यसै गरी धर धर्म विद्यानाचलाई पनि त्यसै गरी सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। हामी जहिले पनि ऋणी हुनेछौँ हजुरहरूको निम्ति। धेरै धेरै धन्यवाद दिन चाहन्छु।